हामी अब जुट्छौँ, उब्जाउनु पर्यो, अलिक धेरै धेरै योभन्दा धेरै धेरै रोप्छौँ, अब सबैलाई पुग्ने गरी नै गर्नु पर्यो नि।
हजुर।
हामीले भोलिदेखि बिक्री वितरण पनि सुरु गर्दैछौँ। इनिसियल्ली चाहिँ हामीले यहीँ राखेर बिक्री वितरण गर्छौँ भोलि एक दिनको लागि, तर अब छिटै नै धरानमा यसको हाम्रो आउटलेट खुल्दैछ। हजुर,
हाम्रो मेयर साहबले गरिदिनु भएको यसैपालि अब यो बेसार फ्याक्ट्री सुरु भएको, योभन्दा अगाडि त हामीले त मङ्गलबारे नै हो नि लान त।
प्रोडक्सन त गर्नुभयो, तर मिडलम्यान जो मिडिएटर छ उनीहरूले प्ले गरिदियो क्या हजुर। कृषकहरूको जुन बाली छ, जुन टर्मेरिक छ, तपाईँको उहाँले एउटा रेटमा भन्नुहुन्छ, तपाईँको मिडिएटरले अर्को रेट भनेर उहाँहरूलाई।
अध्यक्षज्यू आउनुहुन्छ, खुसी नै छौँ।
हजुर।
अब हाम्रो अध्यक्षज्यू यहीँ हो, घर पनि यहीँ नै, अफिस पनि यहीँ माथि वडा।
हो, नजिकै हुनुहुन्छ। के गर्दै हुनुहुन्छ भनेर हामी यहाँ जाउँ, दिदीबहिनीहरूसँग जोडौँ।
जेलादारीमा पनि कोही बेला चाहिँ हुन्छ, अब भ्याएको बेला चाहिँ यसो सभामा।
हजुरको नाम?
ल अहिले
मेरो नाम चाहिँ चन्द्रकला राई।
चन्द्रकला राई। हजुर दिदी, हजुरको नाम?
तपाईँहरू स्थानीय हो सबै?
स्थानीय।
मेरो
ल यस्तो रहेछ।
राई। तपाईँ?
हजुर।
इन्द्रकला राई।
स्थानीय दिदीबहिनीहरू यसरी
बेसार चाहिँ यहाँ कति उत्पादन हुन्छ? तपाईँको आफ्नै बारी पनि छ?
काम गरिराख्नु भएको छ।
बेसार हजुर उत्पादन हुन्छ, अनि भेलटेर गर्नेहरूको त हुन्छ नि, हामी चाहिँ अलिक थोरै थोरै नै गर्छौँ नि यतातिर पनि।
थोरै भन्दा पनि कति गर्नुहुन्छ?
त्यही 1-1.5 क्विन्टल 2 क्विन्टल त्यस्तै हुन्छ।
थोरै गर्दा पनि एक डेढ क्विन्टल हुन्छ
धेरैको त तपाईँको 10-15सम्म हुन्छ।
है?
अब
धेरै हुन्छ।
क्विन्टल त्यसो हुन्छ
हाम्रो जिनी सामान भनेकै यही बेसार कुचो त हो, यता
यही त हो। हजुर
यहाँको होइन,
अरू के हुन्छ र? अदुवा
हजुर
यहाँको आम्दानीको स्रोत भनेकै
हुन्छ अलिअलि, अलिक माथिल्ला लेकमेकमा। हामी यो बेसीमा बस्नेको चाहिँ अलिक अदुवा हुँदैन, कुहिहाल्छ।
हजुर यही बेसार।
हजुर,
अनि यो चाहिँ खासै कुहुँदैन, यो र कुचो चाहिँ।
बेसार चाहिँ कुहुँदैन।
तर अब त यसमा पनि आएको छ हौ रोग,
अनि
यसमा त किरा पनि लाग्दैन भन्छ नि।
ए
अब त देखिनु थालेको छ पहिलाभन्दा,
अब त अलिअलि चाहिँ देखिन थालेको छ, पहिला पहिला त थिएन।
पहिलाभन्दा त।
हजुर,
अहिले चाहिँ के कारणले देखियो?
अहिले यो तपाईँको हरेक यो औषधिहरूले गर्दा नै होला सायद, नयाँ नयाँ होइन, अब विषादीहरूले गर्दा नै होला जस्तो लाग्छ हामीलाई चाहिँ।
होला होला, यो औषधिले नि गर्दा होला।
बेसारमा विषादी लाउनु पर्छ र?
पर्दैन, तर अहिले रोग देखिनु थालेको छ।
अरू बोटमा लाउँदा?
अब पछिबाट चाहिँ बनाउनै पर्ने हुन्छ कि जस्तो लाग्छ कि पहेँलो रोग लाग्ने, अनि भित्र फल नलाउने, सुक्ने, त्यस्तो रोग चाहिँ देखा पर्नु थालेछ।
हजुर, के साह्रो हो कोही त।
बोट चाहिँ सुक्ने।
बोट सुक्ने, पहेँलो हुने, रातो हुने, अनि फल कम लाउने होइन, त्यो फल पनि फलेकोलाई पनि पछि खनेर हेर्दाखेरि सुकिगएको क्या, अब
तपाईँले ए
ओहो,
त्यस्तै माटोभित्रै सुकिगएको हुन्छ, कुहिगएको हुन्छ, त्यस्तो रोग चाहिँ अहिले लाग्न थालेको छ बेसार।
अहिले भनेपछि स्वास्थ्य बेसार त्यति धेरै उत्पादन भएन होइन है?
पहिला जस्तो हजुर, पहिला जस्तो चाहिँ आजभोलि खासै हुँदैन।
अहिले चाहिँ यो के गर्दै गर्नुभएको तपाईँहरूले?
यो हामीले पिस्नको लागि मेसिनमा चाहिँ यो गाह्रो हुने भएर हजुर फुटाएर चाहिँ यो सजिलो हुने भएर अनि त्यही भएर नि फुटाइदिएको।
ए ठुल्ठुलो पिस भएर?
यसलाई फुटाएर फेरि सफा गर्नुहुन्छ कि यत्तिकै?
हजुर अब यो केलाउनु पऱ्यो, केलाएर
हजुर।
केलाउनु पर्यो।
बोरामा लानु अनि उता मिलमा लाने।
ए
ओहो,
अन्त घरि ओखर फुटाएको जस्तो मनमा होइन, घरिको सुपारी फुटाएको जस्तो फुटाउँदैछौँ यहाँ।
हजुर। ए योभन्दा अगाडि चाहिँ अब तपाईँहरू आफै कृषक होइन,
फुटाउँदैछौँ।
हजुर योभन्दा अगाडि हामी के गर्छौँ भने अब त्यही बेसारहरू, मकै, धान हो।
के गर्नुहुन्थ्यो? हजुर।
होइन, यसलाई कहाँ लगेर बेच्नुहुन्थ्यो?
होइन, यसलाई के गर्नुहुन्थ्यो अब?
ए यो
त्यहाँ यहीँ आइदिनु
हजुर,
बेसार हामीले निकालेपछि अब हाम्रो बजार त त्यही त हो नि, मङ्गलबारे त हो नि बेच्ने ठाउँ।
त्यहाँ लगेर लानु।
हजुर त्यहीँ बेच्ने ठाउँ।
तपाईँहरूले पिसेर कि यो सुठोमै?
हामीले पिस्दैनौँ, यस्तै सुठै बेच्छौँ हामीले। जसरी यहाँ उयो अहिले बोरा बोरा यहाँ किन्नु भएको छ नि, त्यसरी नै हो, हामीले पनि बोरा बोरै सुठो बनाउने, गाडीमा लाने, बेच्ने।
भनेपछि अहिले त अब तपाईँहरूले योचोटि त लानु भएन होला है?
योचोटि हजुर, योचोटि त हजुर यहीँ हो।
योचोटि सब यहीँ दिनुभयो? हजुर।
यतै दियौँ हामीहरूले।
आफ्नै ठाउँमा।
अब योभन्दा अगाडि त अब यो थिएन नि त, यो भर्खर त अब फ्याक्ट्री हाम्रो मेयर साहबले गरिदिनु भएको यसैपालि अब यो बेसार फ्याक्ट्री सुरु भएको, योभन्दा अगाडि त हामीले त मङ्गलबारे नै हो नि लान त बेच्नको लागि त।
हो। अब यसरी तपाईँहरूकै ठाउँमा होइन बेसार उद्योग बन्दैछ भन्दा तपाईँहरूलाई यसरी यहाँ काम गर्न पाइन्छ, यहीँ बेसार पुर्याइन्छ भनेर विश्वास लागेको थियो?
हजुर हजुर पहिला पहिला त हामीलाई योभन्दा अगाडि त थाहा थिएन। जब यो भवन बन्यो नि, अनि त्यसपछि चाहिँ अब मेयर साहबले यो उयो गर्नुहुने यस्तोको लागि बेसार फ्याक्ट्रीको लागि बनाउनु भएको अरे भन्नुभयो।
हजुर
अनि त्यसपछि चाहिँ ए यसरी बन्यो, राम्रो भइदियो भने त अनि हामीलाई नै राम्रो हुन्छ भन्ने चाहिँ हामीलाई पनि लागिरहेको थियो।
हजुर हजुर,
तर अनि यसपालिदेखि त अब सुरुवात पनि भइगयो, राम्रै भयो।
राम्रो भयो है।
हजुर
अबको दिनमा जति धेरै उत्पादन गरे पनि टाढा लान परेन होइन त?
हजुर हजुर।
र अब तपाईँहरूले चाहिँ बजार भाउसँगै यहाँ बेच्दा चाहिँ के छ फाइदा घाटा?
अब तपाईँको भन्नुपर्दा फाइदा घाटा त के भन्नु, अलिकति समय है, समयको बचत हुने भयो।
हजुर।
अनि अब यहाँदेखि मङ्गलबारे झर्दा हामीलाई गाडी भाडा लाग्ने, अब हामी गइसकेपछि खर्च होइन, बिना अब खाजा पानी यताउति नगरिकन आउनु मिलेन। अब हामी त यहाँ त 10 मिनट 5 मिनटको बाटो सर्रै आउँछौँ, यहाँ दिन्छौँ होइन, अनि जान्छौँ घर, काम भ्याइहाल्छौँ।
हो हो। हजुर।
अनि समयको चाहिँ धेरै नै बचत पनि हुने भयो।
हजुर।
आफूलाई अब त्यहाँ तल जान आउन पनि अलिकति झन्झटिलो पनि बिहोर्नु पर्दैन, गाडीमा जानु परेन, त्यो सजिलो नि, धेरै सजिलो नि हाम्रो लागि त।
सँगै रोजगार पनि पाइयो।
हजुर, रोजगार पनि अब त्यो सँगसँगै भयो।
अहिले तपाईँहरू एकै ठाउँको हो सबैजना?
हजुर, हामी छिमेकी नै हौँ, तल्लो घर माथिल्लो घर सबै हामी छिमेकी नै छौँ।
हामी एकै ठाउँको, एकै ठाउँ।
के ठाउँ भन्ने तपाईँहरूको गाउँलाई?
हाम्रो सिरिसे टोल भनिन्छ, यही हो नि, विष्णुपादुकै हो नि, टोल चाहिँ सिरिसे हो हाम्रो।
नाम टोल चाहिँ सिरिसे,
सिरिसे।
हजुर, धरान बिच नै हो
सिरिसे धरान 20।
धरान बिच नै।
सबै। धरान यहाँदेखि पुरा माथिसम्म छ नि धरान बिच।
र यो सँगै अब भोलिबाट चाहिँ बेसार पनि बजार पुग्दैछ होइन त?
हजुर, भोलिबाट त उद्घाटन, ठुलो उद्घाटन छ कार्यक्रम भोलिबाट।
भोलि उद्घाटन। हजुर।
अनि त्यसपछि त सम्पूर्ण सबै होइन कृषक हाम्रा दाजुभाइहरू, अनि अब उताका विदेश कता कता अब हुनुहुन्छ नि सबै मान्छे, अब सबैले नेपालीहरू विदेशमा कति रहनु भएकोहरू, अनि यतै हाम्रै अब सुनसरी भोरीकोहरू भनौँ, अन्तै ठाउँकोले पनि खरिद गरेर खान अब पाउनु हुने भयो अर्ग्यानिक बेसार।
हजुर। हो, नेपालीहरू। हजुर। है, अर्ग्यानिक। यहाँ चाहिँ एकदमै यो बेसार सुठो होइन, सुकाएर तयार पारेको डाइरेक्ट लगेर पिनिन्छ, त्यसपछि बेसार।
हजुर, पिनिन्छ। हजुर,
अरू ठाउँ चाहिँ हामीले सुन्ने गरेको चामल होइन, त्यो खुदी लाइन्छ।
हो हो त। धरानतिर हामी पनि अब अहिले पो यो उयो भयो होइन, अनि हामी पनि त धरानतिर जाँदाखेरि त्यही त हो नि, खुदीसँग त मिसाएर पिस्ने हो नि।
हजुर। हो।
अनि हामीले आफैले खानालाई चाहिँ हामी चाहिँ 5-6 किलो त्यस्तो लान्छौँ होइन, अनि हामीले चाहिँ प्योर पिसेर घरमा खानालाई चाहिँ गर्छौँ।
ए, तपाईँहरू चाहिँ एकदमै शुद्ध होइन?
हजुर, हामी चाहिँ त्यसरी खान्छौँ होइन, त्यो किनेर चाहिँ खाँदैनौँ।
हजुर।
भएको कुरो अब हामी नै कृषक, हामीले नै उब्जाएको, तर हामीले चाहिँ प्योर पिसेर लिएर खान्छौँ, त्यो मिसावट चाहिँ हामीले किनेर खाँदैनौँ। तर अब सम्पूर्णले त अब त्यही त खानु परेको छ नि बजार हाटमा होइन, हामीले पो आफैले उब्जाएको छौँ र गरेको छौँ र प्योर खान्छौँ त।
हो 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 हो
अनि अब सबैको त सम्भव छैन, सबै अब अरूले त त्यही त हो नि, मिसावट नै खानुहुन्छ नि बजार हाट।
हो, सम्भव पनि भएन। हो, तर अब भने सम्भव भयो होइन त?
अब त
अब सम्भव भयो। तपाईँहरूले बजार बजारमा होइन, आफ्नो गाउँघरमा सबैतिर नै माया धराने बेसार चाहिँ किनेर खान पाउनु भयो र एकदमै शुद्ध है।
हजुर हजुर, अब खानु पाउने भयो। हजुर,
कतिको खुसी हुनुहुन्छ तपाईँहरू अहिले?
हामी त धेरै खुसी छौँ। अनि यसरी अब काम गर्न पनि पाइयो, आफ्नो बारी अब घर नजिकै होइन भ्याइन्छ पनि, काम गर्न पनि भ्याइन्छ।
हजुर।
यता अब काम पऱ्यो भने यहाँ सघाउन आउन पनि भ्याइयो।
हो हो।
अनि हामीले जति पनि उब्जाउनु सक्यो भने अब यो हामीले गर्नु सकेको कुराहरू यहाँ बेच्नलाई होइन तयारी यहीँ छ, अनि त्यति टाढो जानु पर्दैन, धेरै सजिलो। हामी त धेरै खुसी लाग्छ।
है, एउटा नमुना उद्योग यहाँ त अरू त छैन नै होला होइन तपाईँहरूको ठाउँमा?
हजुर, अरू खासै हुँदैन, यही हो, बेसार नै हो बढी हाम्रो यो खेती भनेको बेसार नै।
हो हो।
अनि कुचो हुन्छ यसको पछाडि, हजुर अम्लिसो हुन्छ, खासै त्यो त्यस्तो छैन, यो बेसार नै हो पहिलो कुरो।
कुचो अम्लिसो होइन त? र एकदमै यो 20 नम्बर वडामा उद्योगै होइन बनेको छ, सञ्चालनमा पनि आइसकेको छ।
हजुर हजुर,
र वडा अध्यक्षज्यूबाट चाहिँ के छ कुराकानी?
खै हाम्रो वडा अध्यक्षज्यूबाट त अब के हो त्यो त,
कतिको खुसी हुनुहुन्छ, कतिको आइराख्नु भएको छ अनुगमनमा?
ए हाम्रो अध्यक्षज्यू आउनुहुन्छ, खुसी नै छौँ।
हजुर।
अब हाम्रो अध्यक्षज्यू यहीँ हो, घर पनि यहीँ नै, अफिस पनि यहीँ माथि, वडा पनि नजिकै, खुसी नै छौँ, राम्रै गरिरहनु भएको छ।
हो हो, नजिकै हुनुहुन्छ है। आफ्नो ठाउँमा यति राम्रो होइन विकास हुँदाखेरि
हजुर हजुर,
र तपाईँहरूले अब सुरु सुरुमा त
मा ओको केले मान्नुमा मान्ठामा।
एकपल्ट निफन्नुपर्छ भन्नुभएको हो है।
हजुर,
सुरु सुरुमा त यो अब विश्वास पनि लागेन होला होइन, अब यो कुराहरू गरिरहँदा यस्तो ठाउँमा
मान्छेले नदेखिन्जेलसम्म त अब विश्वासै हुँदैन नि होइन, हाम्रो यस्तो गाउँघरमा अब यस्तो बन्छ भन्ने कसैलाई सोचै थिएन।
हो है, तर आज सम्भव भयो
सम्भव पनि भयो, काम पनि भइरहेछ, गरि पनि रहेछौँ भनौँ न।
भयो। र विशेष गरी मेयरहरूको सम्पाङ आएपछि चाहिँ होइन, अब यो ठाउँमा चाहिँ यो बनाउँदा ठिक हुन्छ भनेर बनाएर पनि अब बजार जानलाई तयारी भइसकेको छ र के भन्नुहुन्छ तपाईँको तर्फबाट, विशेष गरी अब मेयर हर्क साम्पाङ?
हजुर हजुर। मेयरजीलाई के भन्न चाहन्छु भने होइन, अब योभन्दा अगाडि हाम्रो गाउँमा यस्तो केही थिएन है, योजना यस्तो उयोहरू केही थिएन।
हजुर।
तर जब उहाँ मेयर हुनुभयो हर्क साम्पाङजी होइन, अनि यो ठाउँमा अब यस्तो गर्दा हुने रहेछ भन्ने कृषकहरूको लागि सोच्नु भएर अब यो उद्योग खोल्नुभयो भनौँ न होइन, यो बाटो बनाइदिनु भयो, देखाइदिनु भयो।
हो हो
अब उहाँले बाटो देखाइदिनु भयो, अब पछाडि आउनेबाट त अब के के हुँदै जान्छ होइन, यो उद्योग अब के के सञ्चालन हुन्छ, ल्याउन सकिन्छ त्यो भन्ने फाल्टै कुरो हो, पछाडिको कुरो। अब अहिले हालसालको लागि त हाम्रो मेयरजीले गर्नुभएको यो बाटो चाहिँ एकदम राम्रो, मलाई चाहिँ एकदम चित्त बुझेछ।
है, तपाईँहरू खुसी हुनुहुन्छ?
तर हजुर हामी त अब खुसी नै छौँ, अब अरू त अब खुसी हुनुहुन्छ हुनुहुन्न, अनि त्यो ठाउँकोलाई त के थाहा है, हामी स्थानीय चाहिँ खुसी नै छौँ।
हजुर, स्थानीय खुसी हुनुहुन्छ।
हजुर
र अब भोलिको दिनमा चाहिँ अब अझ कसरी अगाडि बढ्दै हुनुहुन्छ? अब यो कति त अब यो बेसार होइन तपाईँहरूले उत्पादन गरेर पनि बजार भाउ नपाउँदाको दुःख होइन, बजार उत्पादन त गर्यो, बजारले यतिमा लिन्छु उतिमा लिन्छु त्यस्तो भयो नि होइन?
हजुर हजुर हजुर। अब हजुर, अब त्यो पछिको कुरा त थाहा भएन होइन, थाहा छैन भनौँ न, अब के हुँदै जान्छ कसो हुँदै जान्छ, बजार भाउ भनेको थाहा हुँदैन।
हजुर हजुर, योभन्दा अगाडिको कुरा त्यसरी दुःख पाउनु भयो नि होइन?
योभन्दा अगाडि पायो नि कति, अब तपाईँको यो भाउ नहुने, यसको काम कति चर्को छ होइन, कति चर्को छ यसको काम।
हो हो,
हामीले भाडा पिटी पिटी उहाँ गएर दिन मारी मारी गएर 100 रुपियाँ के भन्छ, पहिला पहिला त 70 80 त्यस्तो भाउले दिनु पर्थ्यो। हामी त कति मार्कामा हुन्थ्यौँ नि किसान त।
तपाईँहरू यो तयार पारेको बेसारलाई?
हजुर, कति सस्तो थियो नि पहिला त। अनि भाउ त यसपालि मात्रै हो नि राम्रो भाउ पाएको, तैपनि 300 भाउ भए पनि यो बेसारमा सन्तुष्टि लाग्दैन। हामीले दुःख सम्झिँदा हामीले कति पसिना बगाएर हाम्रो नङ्ग्रा खियाएर कति यसलाई उयो पर्छ, यसलाई खनेर ल्याएर बोरामा टिपेर ल्याउनुपर्छ होइन, अनि घरमा ल्यायो अनि ठुलो भाँडामा उसिन्नुपर्छ, कम्ता दाउरा जाँदैन, दाउरा काट्नु त्यत्तिकै पर्छ, उसिन्ने अनि सुकाउने, अनि सुकाउने अनि घाममा यस्तै सुक्ने गरी सुकाउने होइन, अनि नाङ्लोमा केलाएर बोरामा हालेर ठ्याक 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 बोरा बोरा हाल्ने अनि गाडीमा लाने, त्यसरी गर्छौँ।
हजुर, हो, उसिन्ने अनि त्यसपछि
धेरै गाह्रो छ यसको काम, गाह्रो छ।
कृषकहरूलाई गाह्रै छ
अनि तपाईँको मरिमरि काम गर्नुपर्छ, भरे आफ्नो होइन त्यो जिनिसको भाउ नपाउँदाखेरि कति दुःख हुन्छ मान्छेलाई, त्यस्तो छ।
र पनि। हजुर, हो हो हो, अब त्यसलाई राखौँ त त्यसलाई राखेर पनि काम छैन होइन?
राखेर के गर्नु, खान पनि नमिल्ने, लाउन पनि नमिल्ने, सबै कुरो पैसै चाहिने, अनि बेच्नै पर्यो सस्तो भए पनि।
हो हो
त्यस्तै छ कृषकको त दुःखै छ नि। यो अम्लिसोबाट पनि त्यस्तै दुःखै छ, अम्लिसो पनि यसपालि त बिक्री राम्रो छैन, सस्तो न सस्तो।
है। र अब चाहिँ बेसारले राम्रो भाउ पाउला होइन, कृषकले केही राहत पाउला भन्ने आश छ होइन त?
हजुर, आस अब चाहिँ लागिरहेछ हामीलाई पनि राम्रो हुन्छ भन्ने। कति चम्रो बा।
ल, अहिले यसरी तयार गर्दै हुनुहुन्छ, यो चाहिँ अब पिस्नको लागि रेडी।
हजुर, यो पिस्नको लागि तयार गरिएको।
अहिले कतिजना हुनुहुन्छ तपाईँहरू यहाँ?
हामी यहाँ अहिले यहाँ मात्रै त 4 जना छौँ, उहाँ दाइ 5 जना, उहाँ अङ्कल 6 जना, 6 जना छौँ यहाँ काम गर्ने।
हजुर, तपाईँहरू सबै स्थानीय?
हजुर, हामी स्थानीय नै हो।
ल, स्थानीय यसरी जुट्नु भएको छ। अबको दिनमा होइन अझै धेरै उत्पादन गरेर बजार होइन मा पुर्याएर पनि विभिन्न ठाउँमा पुर्याएर पनि देश बाहिर पनि पुर्याउने योजना।
हजुर, योजना छ, हामी अब जुट्छौँ, उब्जाउनु पर्यो, अलिक धेरै धेरै योभन्दा धेरै धेरै रोप्छौँ, अब सबैलाई पुग्ने गरी नै गर्नु पर्यो नि त होइन, अब चलाउनु पर्यो।
हजुर, हो हो, ल, समयको लागि धेरै धेरै धन्यवाद है तपाईँहरूलाई।
धन्यवाद।
धराने बेसार फ्याक्ट्रीको यसलाई कहाँ कसरी चाहिँ बेचबिखन गरिन्छ अथवा यसको के छ भन्ने बारेमा चाहिँ हामी यहाँ थोरै कुराकानी गर्न गइरहेका छौँ। कवीर सर नमस्कार।
नमस्ते हजुर।
के छ अब यहाँनिर बेसार उत्पादन भइसकेको छ होइन, यसलाई कसरी सप्लाई गर्ने के छ? तपाईँ त अब यो बेसारलाई चाहिँ सप्लाई गर्ने म्यानेजर पनि हुनुहुन्छ होइन, के छ यसको?
सप्लाई गर्ने म्यानेजर भन्दा पनि मैले चाहिँ मार्केटिङ हेर्दैछु।
मार्केटिङ।
सरी,
यसलाई कसरी देशका विभिन्न भाग र धरानको सम्पूर्ण पसल सानसाना आउटलेट्सहरूमा कसरी पुर्याउने भन्ने एउटा प्लान गरेर त्यो मार्केटिङ प्लानिङ हेर्ने मान्छे चाहिँ म परेँ, बजार व्यवस्थापन गर्ने मान्छे।
बजार व्यवस्थापन।
अनि धरानमा मात्र नभएर यसलाई संसारभर हामी धराने जहाँ जहाँ छौँ, अहिले ओपनिङ हुनुभन्दा अगाडि नै यति धेरै इन्क्वायरीहरू आइसक्यो कि थ्रु फेसबुक, तपाईँको फोन कल्स, वाट्सएप धेरैबाट इन्क्वायरी आइरहेछ।
हजुर,
डिमान्ड पो पुऱ्याउन सकेला कि नसकेला भन्ने पिर भइरहेछ यहाँ।
मेसिनरीहरू थप्नुपर्ने छ, अझै कामहरू अगाडि बढाउनु पर्ने छ। यति धेरै हामीले अहिले उत्पादनमा त ल्याइसक्यौँ, तर हाम्रो फ्युचर प्लानिङ भनेको चाहिँ यो बेसारलाई, यो लोकल यहाँ उत्पादित बेसारलाई, अर्ग्यानिक बेसारलाई संसारभर रहेका नेपालीको चुलो चुलोमा पुर्याउने हाम्रो प्लान हो। त्यसको लागि चाहिँ पोलिसिजहरू बनिरहेछ, प्लानिङ गरिरहेछौँ, मान्छेहरूसँग कुरा भइरहेछ, कुन कुन ठाउँमा कसरी डिस्ट्रिब्युसन गर्ने, कसरी पुर्याउने भन्ने चाहिँ हाम्रो इन्टरनल प्लानिङ्सहरू भइरहेछ। त्यही अनुसारले अघि बढ्दैछौँ हजुर।
जस्तो अघि तपाईँले भन्नुभयो नि माग धेरै छ
मेरो सार्दिन्न।
हजुर,
बजारमा, बेसार त बेसारै बेसार छ नि होइन, तर यही माया धराने बेसारको माग चाहिँ किन यति धेरै?
भेरी गुड क्वेसन। माग धेरै छ। त्यो माग धेरै हुनुको मुख्य कारण चाहिँ यो बेसारको अथेन्टिसिटी, यो बेसारको ओरिजिनालिटी र यो बेसार यहाँको लोकल, यसमा केही पनि मिश्रित नहुने भएकोले, प्लस अब धरानमा लोकली उत्पादित अनि एडिसनली हामी सबैजना लागेर यसलाई प्रमाणीकरण पनि गरिसक्यौँ, त्यो भएको कारणले चाहिँ यसको डिमान्ड अलि हाई भएको होला जस्तो लाग्छ मलाई। हजुर,
भोलि उद्घाटन हुँदैछ, यसको तयारी के के हुँदैछ तपाईँहरूको यहाँ अहिले?
उद्घाटनको स्पेसल त्यस्तो तयारी भन्दाखेरि पनि अब यहाँका लोकल किसानहरूलाई हामीले आह्वान गरेका छौँ, उहाँहरूसँगै लिएको सामान हो यो, त्यसबाट प्रशोधन गरेर हामीले निकालेका मात्र हौँ। प्लस अब मेयर साहबलाई इन्भिटेसन छ, एडिसनल सबै वडा अध्यक्षहरूलाई इन्भिटेसन छ। त्यो अनुसारले हामीले भोलिदेखि बिक्री वितरण पनि सुरु गर्दैछौँ। इनिसियल्ली चाहिँ हामीले यहीँ राखेर बिक्री वितरण गर्छौँ भोलि एक दिनको लागि, तर अब छिटै नै धरानमा यसको हाम्रो आउटलेट खुल्दैछ हजुर।
मार्केटिङ म्यानेजर हुनुहुन्छ होइन, के छ यो नेपालको विभिन्न ठाउँमा त जान्छ नै होला, विदेशतिर पनि पठाउन सकिन्छ यो?
हजुर, डेफिनेटली जान्छ, सकिन्छ हजुर, सकिन्छ, गर्ने नै प्लान छ। इनिसियली हामीले धरानमा गर्छौँ, धरानको मार्केटलाई पहिला फुलफिल गर्छौँ, अनि त्यसपछि इन्टरनेसनल जान्छौँ हजुर। धरान पछि नेपालभर जान्छौँ, नेपालभर पछि इन्टरनेसनल। हाम्रो प्रोडक्सन कति हुन्छ भन्ने कुरा हो मेन चाहिँ, होइन? प्रोडक्सनले भ्याएसम्म हामी गर्छौँ, नभए अलिअलि त हामीले अब भोलि पर्सिदेखि नै पठाउने सुरसार गरिसक्यौँ, अर्डर पनि आइसक्यो हजुर।
भनेपछि भोलि उद्घाटन सँगसँगै यहाँनिर हामीले किन्न पनि सकियो यो माया धराने बेसार।
सक्यो हजुर, सक्यो।
किनबेच पनि हुने।
म यहाँहरूकै मार्फत सबैजना धरानेलाई के आह्वान गर्न चाहन्छु भने भोलि एउटा ऐतिहासिक समय पनि हो यो उद्घाटन हुने टाइम। तपाईँहरू आएर यदि धरानको प्रडक्ट चाख्न चाहनुहुन्छ और घरमा लान चाहनुहुन्छ भने प्लिज आइदिनुहोस्, आएर एउटा प्याकेट भए पनि लिएर गइदिनुहोस्, ट्राई गर्नुहोस्, तपाईँलाई लागेको कस्तो छ त्यसको प्रतिक्रिया दिनुहोला, हामी त्यही अनुसारले सुधार गर्दै जानेछौँ।
अब बेसार फ्याक्ट्री यहीँ प्रशोधन हुँदैछ होइन, स्थानीय लोकल हाम्रा कृषकहरू कतिको लाभान्वित हुने देखिन्छ, उहाँहरूको प्रतिक्रिया कस्तो पाइराख्नु भएको छ,
हजुर, उहाँहरू लाभान्वित हुने चाहिँ फ्युचरमा उहाँहरूले आफैले बुझ्नुहुनेछ होइन, तर उहाँहरू एकदमै उत्साहित हुनुहुन्छ।
प्रतिक्रिया कस्तो आयो?
हामीले यो गाउँ गाउँ डुलेर जति पनि कलेक्सन गऱ्यौँ, सुठ्ठाहरू कलेक्सन गरेर जुन यहाँ ल्याएर प्रशोधन गरिरहेछौँ, त्यो चिजले चाहिँ उहाँहरू एकदमै उत्साहित हुनुहुन्छ। उहाँहरू यतिसम्म उत्साहित हुनुहुन्छ कि तपाईँले सायद अघि आउँदा देख्नुभयो कि होइन, धेरै किसानहरू यहाँ आएर काम पनि गरिराख्नु भएको छ होइन। त्यो हिसाबले they are excited, उहाँहरू खुसी हुनुहुन्छ। प्लस यो हाम्रो फ्याक्ट्रीबाट पछि आएको जति जेनेरेट हुने प्रफिटहरू छ, त्यो प्रफिट चाहिँ सबै किसानलाई, यो कम्युनिटी बेस्ड फ्याक्ट्री हो, सबै किसानहरूलाई पनि जान्छ त्यो नाफा चाहिँ।
त्यो नाफा तपाईँले के सेयर बाँड्नु, सेयरको नाफा बाँड्नुहुने कस्तो?
हजुर, यो कम्युनिटी बेस्ड हो। यो फ्याक्ट्री भनेको किसानहरूको पनि लगानी छ यसमा, उहाँहरू सबैजना सामुदायिक फ्याक्ट्री हो यो।
हजुर हजुर,
यसबाट आउने हाम्रो सबै ट्रान्सपेरेन्ट छ। यसबाट आउने पछि नाफाबाट नगरपालिका, यहाँको किसान र सञ्चालक समितिले यहाँ अपरेसन कस्टको लागि राख्ने चिज मात्रै हो, कम्प्लिटली भलन्टियर हो।
सञ्चालक समितिमा त तपाईँ हुनुहुन्न,
सञ्चालक समितिको एउटा अङ्गमा छु हजुर म।
हजुर,
हजुर हजुर,
त्यसको अङ्ग
झन् महत्त्वपूर्ण अङ्गमा हुनुहुन्छ तपाईँ।
अहिले यहाँ प्रोडक्सन भएको जति पनि छ यसलाई बजार व्यवस्थापन कसरी गर्ने भन्ने मेरो पाटो हो।
महत्त्वपूर्णमा हुनुहुन्छ।
धन्यवाद।
कस्तो महसुस भइरहेको छ यो ऐतिहासिक बेसार धरानमै?
एकदम खुसी हजुर, एकदम। मलाई त सबभन्दा गर्व के लागेको छ भने मलाई मेरो ठाउँको मेरो प्रडक्ट मैले बजारमा पुस गर्नु पाउँदा I'm very very happy, एकदम एक्साइटेड।
सर, यसको के छ, ल्याब टेस्टहरू भइसकेको छ सबै भएर सर्टिफिकेट छ?
सबै भइसकेको छ, हामीसँग सर्टिफिकेट सुद्धा छ हजुर। 99.3% कम्प्लिट टर्मरिक, मिसावट जिरो। त्यो जुन 0.7% जुन मिसावट देखिएको छ त्यो चाहिँ यसकै खोल हो, जुन चाहिँ खाद्य हो, खाँदा हुने चिज हो, अखाद्य केही पनि छैन।
खाँदा हुन्छ होइन? सर, अनि भोलि जुन उद्घाटन हुँदैछ, भोलिको लागि चाहिँ कति क्वान्टिटीमा बेसार रेट तयारी भएको छ?
11 5 लगभग 1600 केजीको हामी प्याकेजिङ गर्दैछौँ। 1600 केजी भनेपछि हामीसँग अहिले तत्काल हातमा 3500 4000 प्याकेट होला 500 ग्रामको।
500 ग्रामको।
हजुर हजुर,
त्योभन्दा सानो प्याकेजिङ पनि हुन्छ होला?
इन नियर फ्युचर तपाईँको यो कस्ट इफेक्टिभ हेर्नु पऱ्यो हामीले। एउटा प्याकेजिङ निकाल्नलाई, एउटा प्याकेट निकाल्नलाई कस्ट धेरै आउँछ।
हजुर।
पहिला यो भएको चिज चाहिँ हेरौँ, मार्केट सर्वे गरौँ। सर्वे त भइसक्यो, मार्केटमा कति पेनिट्रेट गर्न सकिन्छ हेरौँ, त्यस पछाडि अनि हामी फर्दर डिसाइड गर्छौँ। हाम्रो प्लान चाहिँ 100 ग्राम, 200 ग्राम र 500 ग्राम छ।
सो यो अहिले जति पनि यो बेसार भनौँ या धेरै कुराहरू चाहिँ बाहिरबाट नै आउँछन् होइन, धरानले कम्पिटिसन बाहिरको बजारसँग कति गर्न सक्छ?
हजुर, कम्पिटिसन भन्दा पनि एउटा ब्रान्ड हो र त्यसको भित्रको चिज तपाईँको हामीले हाम्रो प्रडक्ट टेस्ट गर्नुभन्दा अगाडि यो नेगेटिभिटी फैलाउनु खोजेको होइन, तर अरू प्रडक्ट हामीले पनि टेस्ट गरायौँ। त्यो गर्दाखेरि कनिकाको धुलो, मकैको भुस र अरू अखाद्य चिजहरू मिसिएको भेट्यौँ। हाम्रो टेस्ट गर्दाखेरि 99.3% तपाईँको टर्मरिक नै छ भनेपछि मलाई प्रडक्टमै विश्वास छ कि हजुर, कम्पिटिसन गर्नु पर्दैन होला सायद। हाम्रो प्रडक्ट एकचोटि चलाउनेले सायद रिपिटेटिभली त्यही नै चलाउनुहुन्छ, त्यसमा चाहिँ म विश्वस्त छु।
अहिले चाहिँ यो बेसार उत्पादन गरिराख्नु भएको छ, पछि यसलाई औषधिको रूपमा अरू जुन क्याप्सुलहरू हुन्छ होइन, अरू अरू चिजको लागि चाहिँ के बनाउने योजना छ छैन छ तपाईँहरूको?
त्यसको त्यति टाढो त सोचिसकेको छैन, किनभने त्यसको लागि डिफ्रेन्ट स्पेसियालिटी चाहियो, विज्ञहरू चाहियो। हामीले त्यस्तो फ्याक्ट्रीहरूलाई हाम्रो सामान प्रोभाइड चाहिँ गर्न सक्छौँ।
कच्चा पदार्थको रूपमा तपाईँले दिन सक्नुहुन्छ?
हजुर, कच्चा पदार्थको रूपमा हामीले दिएर उहाँहरूले प्रडक्सन गर्नु होला। सायद अब फ्युचरमा हेर्दै जाउँ, हामीले बेसार मात्र नभएर अरू यो समुदायले, यो कृषकले उत्पादन गर्न सक्ने चिजहरू धेरै छन्। कुचो छ, बेसार नै भइहाल्यो, अदुवा रहेछ, अरू चिजहरू पनि छ।
हजुर, छ।
हामी त्यो सबै समेट्ने ट्राई गर्दैछौँ। यसलाई चाहिँ सामुदायिक फ्याक्ट्री, मल्टी प्रोडक्सन फ्याक्ट्री बनाउने प्लान गर्दैछौँ। हजुर,
ए भनेपछि तपाईँहरूले भविष्यमा अदुवालाई पनि र कुचोलाई पनि लिएर जानुहुन्छ सँगसँगै?
पहिला पहिला बेसारलाई कम्प्लिट गर्छौँ, बेसार मार्केटमा पेनिट्रेसन गर्छौँ।
हजुर।
बेसार पछाडि त्यो डिमान्ड कस्तो आउँछ त्यो अनुसारले अगाडि बढाउँछौँ।
अहिले अब जसरी अघि पनि हामीले कृषकहरूसँग कुरा गरेका थियौँ होइन, उत्पादकहरू अहिले चाहिँ बेसारमा निकै समस्याहरू आइरहेको छ भन्ने कुरा होइन, त्यसले गर्दा उत्पादन ह्रास भइरहेको छ होइन, त्यतातिर पनि यो उद्योगले चाहिँ विचार गर्छ कि के छ?
हजुर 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 हजुर, त्यो चिजलाई मिनिमाइज गर्नलाई नै यो उद्योगको थालना गर्नुभयो होला सायद मेयर साहबले।
हजुर
मेयर साहबले जुन भिजनले यो उद्योग सुरु गर्नुभयो, हामीले त अहिले उहाँको भिजनलाई सार्थकता दिइराखेको मात्रै हो।
हजुर हजुर।
सो उहाँले प्रोडक्सन त गर्नुभयो, तर मिडलम्यान जो मिडिएटर छ उनीहरूले प्ले गरिदियो क्या हजुर। कृषकहरूको जुन बाली छ, जुन टर्मेरिक छ, तपाईँको उहाँले एउटा रेटमा भन्नुहुन्छ, तपाईँको मिडिएटरले अर्को रेट भनेर उहाँहरूलाई पेल्दै लगेको अवस्था थियो।
हो, हजुर।
अहिले चाहिँ हामीले यो जुन 1600 केजी किन्यौँ, त्यो किन्दाखेरि चाहिँ एउटै रेटमा किनेको छ क्या हजुर।
ए
सो किसानहरू एकदमै खुसी छ, उहाँहरूलाई घरै बसी बसी किन्न मौका मान्छे आउँछ भन्ने उहाँहरू ढुक्क हुनुहुन्छ। पहिला भए चाहिँ तपाईँको मिडिएटर खोज्नु पर्थ्यो, उसले लगेर त्यहाँ बेच्ने, सामानको मोलमलाई हुने।
भनेपछि हो हो।
हाम्रो चाहिँ त्यो गर्दैनौँ हजुर। हामीले एउटा फिक्स एउटा अमाउन्ट राखेका छौँ, यतिमा चाहिँ सुकेको किन्ने र यति चाहिँ काँचो किन्ने भन्ने एउटा डिसाइड गरेका छौँ, त्यो अनुसारले अगाडि बढ्छ।
भनेपछि कृषकहरू उत्पादन गर्नलाई हौसिनु भएको छ।
भेरी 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 मच उहाँहरू एक्साइटेड हुनुहुन्छ।
यस्तो एउटा प्रश्न
चाहिँ अहिले तपाईँको प्रोसेसिङको धेरै लामो स्टेप छ। अहिले हाम्रो जुन फ्याक्ट्री सेटअप भएको छ, यो सेटअपले त्यो होल प्रोसेसिङ गर्न अहिले सक्दैन तत्काल, किनभने हामीसँग मसिनरी छैन,
भनेपछि तत्कालै त्यो काँचो किनेर ल्याएर यहाँ
गर्न सकिने अवस्था छैन। त्यो चाहिँ नियर फ्युचर हामी सायद छिटै गर्छौँ होला। अहिले चाहिँ उहाँहरूसँग भएको रेडी टु पिन्न मिल्ने रेडी भएकोहरू ल्याएर हामीले पिनेर त्यसलाई प्युरिफाई गरेर प्याकेजिङ गर्ने काम गरेका छौँ। अहिले चाहिँ प्रशोधन र प्याकेजिङ भन्ने बुझौँ, तर इन नियर फ्युचर हामी त्यो काँचै किन्छौँ हजुर। काँचो नकिनिकन फ्याक्ट्री सस्टेन गर्नलाई गाह्रो छ। अहिले इनिसियली स्टार्टअप गर्नलाई हामीले सुक्खा ल्याएर गऱ्यो, तर अल्टिमेटली यो जुन एरिया देख्नु भएको छ त्यो त्यसकै लागि हो हजुर।
कृषकको भनाइ सुन्दाखेरि चाहिँ काँचै हामीले दिन सक्यौँ भने अझ धेरै उत्पादन गर्न डबल उत्पादन गर्न सक्छौँ कि?
प्रडक्सन अझै धेरै हुन्छ हजुर, किनभने सुठा बनाउनलाई जति उहाँहरूलाई मेहनत लाग्छ नि, त्यो मेहनत चाहिँ बरु उहाँहरूले प्रडक्सनतिरै लगाउनु भयो भने अहिले जति क्विन्टल उहाँहरूले प्रडक्सन गरिराख्नु भएको छ टाइम्स 3 हुन जान्छ।
हो,
रेट कम आए पनि तपाईँको 3 गुणा बेसी भइसकेपछि त उहाँहरूलाई त फाइनेन्सियली स्ट्रङ हुनुभयो नि त। त्यो हिसाबले फेरि हामी किन्नलाई उहाँहरूकै ठाउँमा, उहाँहरूकै गाउँमा फ्याक्ट्री लगाएर यहाँ बसिसकेपछि त उहाँलाई ढुक्क भयो। त्यो हिसाबले I think राम्रो हुन्छ, एकदम राम्रो हुन्छ।
हस्, धन्यवाद।
thank you, धन्यवाद।
ल, अहिले भर्खरै हामीले यो मार्केटिङ हेर्नुहुने सरसँग कुराकानी गऱ्यौँ र अहिले धमाधम काम भइरहेको छ। भोलि उद्घाटनको सम्पूर्ण तयारी पुरा भइसकेको पनि जानकारी दिइसक्नु भएको छ र कसरी हुँदैछ अब हामी भोलि पनि जोड्नेछौँ। र तपाईँहरू बेसार लिन चाहनुहुन्छ भने चाहिँ भोलि आउनुहोला र एउटा एउटा प्याकेट लिएर जानुहोला होइन। स्थानीय यो बेसारलाई हामीले प्राथमिकतामा राख्नुपर्छ र हामीले पहिले प्रयोग गरेर अरूलाई दिनुपर्छ है। योभन्दा अगाडि जे जस्तो खाए पनि अब चाहिँ एकदमै शुद्ध खाने हो र धरानमै उत्पादन भएको माया धराने बेसारलाई माया गर्ने हो भन्दै यो सुन्दर दृश्य देखाउँदै आजलाई भने बिदा हुन्छु। र कृषकहरूको कुराकानी पनि सुने र निकै लामो कुराकानी पनि गरेँ। एकदमै खुसी हुनुहुन्छ उहाँहरू र सबैले साथ सहयोग माया दिनुहोला, सकेको सपोर्ट गरिदिनु होला। देश विदेशमा रहनुहुने नेपालीहरू सबैले माया धराने बेसारलाई माया गरिदिनु होला है। र यहाँ नेपालमै रहनुहुनेले त माया गरि नै हाल्नुहुन्छ होइन, विदेशमा रहेर पनि माया गरिदिनु होला, गर्नु भएको छ। र यो सँगै अझ साबुन पनि आउँदैछ, त्यसलाई पनि माया गरिदिनु होला भन्दै आजलाई यो दृश्य देखाउँदै म पनि बिदा भएँ। हामी अर्को भिडियोमा भेटघाट हुने नै छ। हस् त, नमस्कार।